वर्तमान समाजको प्रमुख समस्याको रूपमा बढिरहेको लागूऔषध दुर्व्यसनीलाई न्यूनीकरण गर्न एक अभियानका साथ लागि परिरहेको कास्की प्रहरीले विगतका केही दिनभित्रै ठूलो मात्रामा लागूऔषधसहित यसको कारोबार गर्ने 3 जनालाई पक्राउ गर्न सफल भएको छ। त्यसै क्रममा जेठ 29 गते पोखरा महानगरपालिका 10 उत्तम चोक स्थित लागूऔषधको बिक्री वितरण तथा कारोबार गर्ने कार्यमा संलग्न रहेका सोही स्थानका गोविन्द थापालाई विभिन्न लागूऔषध गरी जम्मा 1500 थान लागूऔषधसहित कास्की प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उनलाई नियन्त्रणमा लिने क्रममा पक्राउ परेका उनले प्रहरीमाथि नै ज्यान लिने गरी घातक प्रहार गरेपछि प्रहरीले आत्मरक्षाका लागि उनको घुँडामा गोली प्रहार गरी उनलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका उनी मिति 2075 7 महिना 15 गते पोखराका दिपेश गुरुङलाई ज्यानै लिने उद्देश्यले बाटो छेकेर धारिलो हतियार प्रहार गरी घाइते बनाएको अभियोगमा सजाय भोगिसकेका साथै वैदेशिक रोजगारीका क्रममा कतार पुगेका उनले लागूऔषध मुद्दामा सन् 2014 देखि सन् 2018 सम्म 5 वर्ष जेल सजाय भोगिसकेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दान बहादुर कार्कीले बताउनु भएको छ।
पहिला नै प्रहरीमाथि जाई लागेर आइलागेर प्रहरीलाई गम्भीर घाइते हुने स्थितिमा पुर्याएको र यिनले ब्लन्ट अब्जेक्टले आक्रमण गरेर प्रहरीलाई सख्त घाइते बनाएकोले तत्काल विकसित स्थितिलाई काबुमा ल्याउनको लागि केही नगरेमा ज्यानै जान सक्ने स्थिति सिर्जना भइसके पछाडि आत्मरक्षाको लागि प्रहरी कर्मचारीले सामान्य नन भाइटल अर्गनमा बल प्रयोग गरेर उनलाई नियन्त्रणमा लिएको हो। यसभन्दा अगाडि पनि बैदामबाटै सार्वजनिक अपराधमा यिनी कसुरदार भएर 15,000 धरोटीमा छुटेका पनि रहेछन्। अर्को यिनी चाहिँ ज्यान मार्ने उद्योगमा पहिला यो 75 सालमा कसुरदार भई सजाय भुक्तान गरेर छुटेका पनि रहेछन्। अहिले पछिल्लो समय अहिले उनैबाट पनि सुनियो, यिनी चाहिँ कतारमा लागुऔषध कारोबारमै जेलमा परेर तिन वर्ष प्लस 4 वर्ष झन्डै 4 वर्ष जति जेल सजाय भुक्तान गरेर निस्केका पनि रहेछन्। यिनको हिस्ट्री लागुऔषध कारोबारसँग सम्बद्ध, कुटपिट गर्ने, गुन्डागर्दी गर्नेसँग सम्बद्ध, शरीरभरि नै अस्वाभाविक किसिमका विभिन्न किसिमका ट्याटु लगायतका कुराहरू बनाएको र आफ्नै विगत पनि स्वच्छ भएको पाइएन।
त्यस्तै जेठ 29 गते नै पोखरा महानगरपालिका 9 बस्ने 38 वर्षीय देवी कुमारी गुप्तालाई समेत कास्की प्रहरीले पोखराको अमरचौरबाट विभिन्न लागूऔषध गरी जम्मा 900 थान लागूऔषधसहित पक्राउ गर्न सफल भएको छ। पक्राउ परेकी उनको साथबाट प्रहरीले लागूऔषध कारोबार गरेको आयामी भरपाई समेत फेला पारी बरामद गरेको हो। त्यस्तै जेठ 31 गते विभिन्न लागूऔषध गरी जम्मा 1902 थान लागूऔषध सहित सिन्धुपाल्चोक घर भई हाल पोखरा बस्दै आएका 18 वर्षीय डेभिड तामाङलाई समेत जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले नियन्त्रणमा लिएको छ। भर्खर मात्रै कास्की प्रहरीको कमान्ड सम्हाल्नु भएका प्रहरी उपरीक्षक दानबहादुर कार्कीको कमान्डमा खटिएको प्रहरी टोलीले गण्डकी अस्पताल नजिक उनको कोठाबाटै उनलाई नियन्त्रणमा लिएको हो। साथै कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्कीले समाजको शान्ति सुरक्षालाई भङ्ग गर्दै समाजलाई दूषित पार्न तल्लीन रहेका यस्ता विभिन्न विकृत तत्त्वहरूलाई सबै सरकारवालाहरूको समन्वयमा मात्र निर्मूल पार्न सकिने कुरामा जोड दिँदै यस कार्यमा प्रहरीलाई सहयोग गर्न आह्वान समेत गर्नुभएको छ।
परिश्रम गर्न नचाहने, छिटो छोटो बाटो खोज्ने र लागुऔषधको सहारामा एक बारको यो सुन्दर जीवनलाई भविष्यको अन्धकारतर्फ धकेलिरहेका सेवनकर्ता र त्यो धकेलीतर्फ चाहिँ प्रेरित गरिरहेका, लागिरहेका र समाजलाई बिगार्नेतर्फ लागेका समाजका कुतत्त्वहरूलाई ठेगान लाउनको लागि, कानुनी कारवाहीमा ल्याउनको लागि आम पोखरेली नागरिकले हामीलाई सहयोग गर्नुहुनेछ। सूचना दिएर हामीले गरेका सकारात्मक कार्यक्रमहरूको सकारात्मक गतिविधिहरूमा साथ दिएर र उहाँहरूले सभ्य समुन्नत समाज बनाउनको लागि गर्नुपर्ने अन्य थुप्रै कुराहरूमा हामीसँग हातमा हात मिलाएर जाँदा हामी राम्रो समाज बनाउन सक्छौँ। त्यसैले आम कास्कीका नागरिक जनसमुदायसित मेरो एउटै आग्रह छ कि हामी सबै मिलेर सकारात्मक काम गरौँ। बदमासहरू, लागुऔषधका कारोबारीहरू, सङ्गठित अपराधीहरू, गुन्डा, जुवा, तास, मानव बेचबिखन गर्नेहरू, यी सबैलाई कानुनी दायरामा ल्याएर गम्भीर यिनलाई कडाभन्दा कडा कारवाही पनि गर्नेतर्फ हामी सबै एकजुट भएर लागौँ र हामी सबै नलाग्दासम्म यो सम्भव पनि छैन। त्यसले म त के भन्छु भने हामी सबैको सामूहिक प्रयासले मात्रै हामी सार्थक एउटा अवस्थामा पुग्न सक्छौँ। त्यसैले यहाँहरूको सहयोगको अपेक्षा पनि गर्दछु।